किन मनाइन्छ होली? यो पर्व मनाउनुको मुख्य कारण दानवतामाथि मानवताको विजय भएको खुसियाली हो। त्रेता युगमा एकजना राक्षसी प्रवृत्तिका व्यक्ति थिए। उनको नाम हिरण्यकशिपु थियो। उनले ब्रह्मा भगवानको कठोर तपस्या गरेका थिए। तपस्याबाट भगवान अति नै खुसी भएर वरदान माग्न भने। उनले यस्तो वरदान मागे कि उनलाई कसैले पनि मार्न नसकुन्। उनको मृत्यु बिहान राति बाहिरभित्र जनावर मानिसले वा देवताको हातबाट नहोस्, अस्त्र शस्त्रबाट पनि मृत्यु नहोस्। यस्तो अचम्मको वरदान माग्दा भगवानलाई अनौठो त लाग्यो होला, तर उनको कठिन तपस्याका कारण ब्रह्माले वरदान त्यस्तै दिए। जब वरदान पाए त्यसपछि हिरण्यकशिपुले आफूलाई नै भगवान मान्न थाले। अरूमाथि अन्याय अत्याचार गर्ने क्रम जारी राखे। पिता खराब प्रवृत्तिको भए तापनि उनका छोरा प्रहलाद भगवान विष्णुका सबैभन्दा ठूला भक्त बन्न पुगे। आसुरी वा राक्षसी प्रवृत्तिको पिताले छोरालाई आफ्नै सबैभन्दा शक्तिशाली भएकाले आफ्नै पूजा गर्न भने, तर छोरा प्रहलादले मानेनन्। पटक पटक धम्क्याउँदा पनि छोराले भगवान विष्णुप्रतिको अगाध श्रद्धा कायमै राखेका कारण हिरण्यकशिपुले प्रहलादलाई मार्ने योजना बनाए, जसका लागि बहिनी होलिकालाई अनुरोध गरे। होलिकाले उनका दाजुको आग्रह अनुसार बालक प्रहलादलाई लगेर आगोमा भस्म पार्न लाग्दा उनी आफै जलेर खरानी भइन्, तर बालक सकुशल रहे। होलिका दहन भएको दिनको सम्झना स्वरूप मनाइने भएका कारण यो दिनमा होलिकाको दहन गर्ने चलन पनि छ। यही मान्यता अनुसार फागु पूर्णिमाको रूपमा होली पर्व मनाइन्छ। हिरण्यकशिपुको अत्याचार बढ्न थाले पनि स्वयं विष्णु भगवानले नरसिंह अवतार लिएर उनलाई मार्नु परेको थियो। यो अवतार भनेको आधा मानिस र आधा सिंहको हो। हाम्रा पर्वहरूले हामीलाई केही न केही सकारात्मक सन्देश दिएका हुन्छन्। यो पर्वले पनि घमण्ड र नकारात्मक स्वभावलाई होइन, नम्रता र असल कर्म गर्न सिकाएको छ। हामीले यो संसारमा जन्म लिइसकेपछि गलत होइन, सत्कर्मलाई लिनुपर्छ। होली पर्वले सबैमा उमङ्ग र खुसियाली ल्याउन सकोस्। सबैमा शुभकामना।